नमस्ते। यो धनगढी उपमहानगरपालिकामा जति पनि अहिले अव्यवस्थित बसोबास छ भनौँ न, जो लाल पूर्जा नपाएको जग्गाहरू छ, यो लामो समयसम्म बसोबास गरेको जग्गाहरूको जग्गा धनीलाई लाल पूर्जा दिनुपर्छ भन्ने कुरामा, लाल पूर्जा हुनुपर्छ, जग्गा दर्ता हुनुपर्छ भन्ने कुरामा धनगढी उपमहानगरपालिका प्रष्ट छ। अव्यवस्थितलाई व्यवस्थित गर्नुपर्छ र त्यही अनुसार भूमि आयोग बनेको छ नेपालमा। यो पहिलो चोटि बन्दाखेरि पनि हाम्रो यज्ञराज उपाध्यायजी अध्यक्ष हुनुहुन्थ्यो। अहिले फेरि विघटन भएपछि नयाँ बन्यो। नयाँ बन्नेमा पनि केन्द्रमा चाहिँ हरिप्रसाद रिजालजी र यहाँ चाहिँ यज्ञराजजी नै हुनुभएको छ। र जग्गा दिने काम धनगढी उपमहानगरपालिकाको होइन, यो कुरा चाहिँ म सबैलाई प्रष्ट हुन अनुरोध पनि गर्छु। र हाम्रो जे चाहिँ नि नेपाल सरकारले जे भूमि सुधार भूमि व्यवस्था मन्त्रालयले जे अख्तियारी एउटा दिएको हुन्छ, योमा बसेर काम गर्ने भनेर त्यही अनुसार उहाँहरूले पनि काम गर्ने, उहाँहरूलाई पनि त्योभन्दा बाहिर जाने अधिकार छैन। तर त हामीले यहाँ टेक्निकल्ली दुई तिनवटा कुरा समस्या देखाएको थियौँ। जस्तो सहरी क्षेत्रमा जम्मा 7.5 धुर मात्रै जग्गा दिने भन्ने छ। अब मान्छेले त 2 बिघा, 1.5 बिघा, 6 बिघा, 7 बिघा पनि गरी जोडेका छन्। आखिर त्यो जोडेकोलाई खोज्ने, त्यो जग्गालाई खोज्ने, 7.5 धुर दर्ता गरिदिने र बाँकी चाहिँ नि जो भूमिहीन छ उनीहरूलाई बाँड्ने भन्ने, त्यही होइन। यस्तो खासको उहाँहरूको चाहिँ कार्यादेश उहाँहरूलाई प्राप्त भएको छ, जुन वास्तवमा व्यवहारिक रूपमा त्यो लागू हुन कठिन छ र हुँदैन लागू। र सायद मलाई लाग्छ जनवरी 13 तारिक, 13 गते तारिक हो कि 14 गते म दिल्ली जान लाग्थेँ। 15 तारिक मेरो डाक्टरसँग चेकअप थियो दिल्लीमा। अनि म हाम्रो होटलमा बसिरहेको थिएँ, उहाँ यज्ञराजजी आउनुभयो। यज्ञराजजीले हाम्रो अध्यक्ष आउँदै हुनुहुन्छ, उहाँ त्यहाँ चाहिँ कोठा बुक गर्न आउनु भएको रहेछ। हाम्रो अध्यक्ष आउँदै हुनुहुन्छ, भोलि समय दिनु पर्यो मेयर साहब भन्नुभयो। मैले म त जाँदैछु भोलि बिहानै दिल्ली, मेरो चेकअप छ भन्ने कुरा गरिसकेपछि उहाँले चाहिँ नि अध्यक्षजीलाई फोन गर्नु, म मोटरबाट आउँदै हुनुहुन्छ गाडीबाट, म सूर्य पुग्यो भन्ने कुरा आएपछि ल म वेट गरेँ, किनभने एकदम महत्त्वपूर्ण कुरा थियो। धनगढीको मात्रै होइन कि नेपालभरिको जति पनि जग्गाहरू चाहिँ भूमिहीन र प्लस चाहिँ जति अव्यवस्थित जग्गा छ, जमिन छ, त्यसलाई चाहिँ नि अब टेक्निकल कुरा त्यति जान्दिनँ है म, त्यो उहाँले पछि प्रश्न पार्नुहुन्छ। अब हाम्रो यहाँ चाहिँ के छ भने हामीले जग्गा जुन वितरण प्रणाली छ, उहाँ आउनु भएपछि अध्यक्षजीलाई कुर्यौँ हामीले, 1.5 घन्टा 2 घन्टा जति कुर्यौँ। कुरेपछि उहाँ र मैले यो कुरा पहिले पनि मन्त्रालयमा राखिसकेका हो र योभन्दा अगाडिको अध्यक्षमा हुँदाखेरि पनि हामीले चाहिँ यो लागू हुँदैन, यसरी वितरण गर्न सकिँदैन, किनभने कसैले 1.5 बिघा जोतेको छ भने अनि उहाँहरूलाई उहाँ आइसकेपछि उहाँलाई हामीले के भन्यौँ भने योमा चाहिँ नि बरु शुल्क थप्नुहोस्, 2 कट्ठा 1 कट्ठासम्म कति शुल्क, 2 कट्ठामा कति शुल्क, 3 कट्ठामा कति शुल्क, 4 कट्ठामा कति शुल्क, 5 कट्ठामा कति शुल्क तिर्नुहोस्। जो मान्छेले 2 बिघा जोतेको छ भोलि उसले चाहिँ के छ भने बाँकी 2 कट्ठा बेच्ला, बेच्ले राजस्व तिर्ला, बाँकी 18 कट्ठा आफ्नो नाममा गर्ला, लाल पूर्जा लिएला। यो कुरा उहाँ र म भएर संयुक्त रूपमा प्रष्ट रूपमा राखेका छौँ, होइन, सबै कुरा राखेका छौँ। एक अर्को कुरो राजस्वमा पनि जति पनि राजस्व सङ्कलन हुन्छ 60% नगरपालिकाले पाउँछ भनेको थियो, त्यो पनि त्यो कुनै पनि ठाउँमा कागजमा लेखिएको छैन। हामीले के पनि माग राखेका थियौँ भनेपछि योभन्दा अगाडि पनि राखेका थियौँ र अहिले पनि के राखेका थियौँ भने जुन ठाउँमा आज लाल पूर्जा भएन त्यो ठाउँमा त लाल पूर्जा हुन्छ। अब लाल पूर्जा हुने बित्तिकै नगरपालिकालाई प्रेसर हुन्छ, त्यहाँ बाटो बनाइदिए, त्यहाँ नाली खनिदिए, त्यहाँ अहिलेसम्म त हामीलाई एउटा बहाना थियो भनौँ न, के बहाना थियो भने त्यो जग्गा दर्ता भएको छैन, दर्ता भएपछि हामी गरौँला भनेर। र अहिले हामीलाई स्रोत के छ भने त्यो स्रोत जम्मै आउँछ, त्यो स्रोतले त्यो स्रोत उठेको स्रोत त्यही स्रोत लगानी गरेर हामी त्यो ठाउँमा पूर्वाधारको विकास गर्न चाहिँ सक्छौँ र अरू ठाउँ जस्तो हुनसक्छ भन्ने कुरा हामीले राखेका थियौँ। अब त्यो कुरा पनि यो अहिलेको चाहिँ उसले सम्बोधन गरेको छैन। त्यसकारण म यहाँ बजारमा चाहिँ धेरै हल्ला चल्यो, नगरपालिकाले रोकेको छ भने। पहिलो कुरा नगरपालिकालाई अधिकारै छैन, नम्बर 1। न झन्डै झन्डै हामीले 2 करोड रुपियाँ जति, 1 करोड रुपियाँ चान्चुन चाहिँ नि भनौँ न पुग्न पुग 1 करोड जतिको हामीले खर्च पनि गरिसक्यौँ यो नाफीमा। हामी सिरियस छौँ। सायद मलाई लाग्छ कुनै पनि गाउँपालिका नगरपालिकाभन्दा कैलालीमै पनि धनगढी नगरपालिका कम छैन, हाम्रो छ। र हामी जग्गा चाहिँ नापेर उहाँहरूलाई हामीले पठाइसकेका छौँ। 2312 बिघाको नापी भइसकेको छ। त्यसमध्येमा तपाईँको 12वटा वडामा कम्प्लिट भइसकेको छ। केही वडामा चाहिँ नि 3टा वडामा बाँकी छ, केही नापी भयो केही बाँकी छ, कन्टिन्यू भइरहेछ होइन। र बाँकी वडामा पनि हामी गर्छौँ। त्यस कारण के भने यसमा टेक्निकल समस्या भनेको होइन, यो पत्र पठाएर के गरिदिएका छौँ भने सम्पूर्ण अधिकार वडालाई दिइसकेको छ। यो धेरै आयो, मेयरले अड्कायो, मेयरले अड्कायो, मेयरले अड्कायो, मेयरले अड्काएको होइन, होइन। जे कानुनले बनाएको छ त्यही अनुसार हिँड्ने हो नि। हाम्रो लडाइँ के हो, मैले पब्लिकली भनेको थिएन, आज पब्लिकली भन्दैछु। 7.5 धुर, 7.5 धुर होइन, 7.5 धुरले हुँदैन, योमा खुला हुनुपर्छ। बरु शुल्क लिनुहोस् तर खुला गर्नुहोस्, राजस्व पनि आउने, नभए यो त लट्ठी हान्न आउँछ। किन हामीले देखेका छौँ नि त, मान्छेले 2-2 बिघा जोतेको छ, दशौँ वर्षदेखि जोतेको छ होइन। हामीले यो कुरामा लडाइँ गरेको यो चाहिँ नि त्यस कारणले गर्दा लाल पूर्जा भित्र नभए, लाल पूर्जा भित्र अहिलेसम्म नहुनुपर्ने कारण चाहिँ एउटा मात्रै कारण के हो भने तपाईँहरूलाई बढी जग्गा दिलाउनलाई हाम्रो तर्फबाट गर्ने लबिङ हामीले गरिरहेको छौँ। तपाईँहरूले जति चाहिँ चर्चिनु भएको छ, बरु शुल्क लिने तर जग्गा जम्मै दिने भन्ने कुरा, त्यसको लागि त मन्त्री परिषदमा निर्णय हुनु पर्यो। मेयरले त गर्न सक्दैन, कि त मन्त्री परिषदको निर्णयको अधिकार मेयरलाई दिनु पर्यो, अधिकार प्रत्यार्जन गर्नु पर्यो। यी हामीले वडालाई अधिकार प्रत्यार्जन गरिदिइसकेका छौँ। किनभने मलाई त के लाग्यो भने जो मान्छेले 4 कट्ठा जोतेको छ उसको एउटा घर छ, 7.5 धुरमा बनेको घर छ, 10 धुरमा बनेको घर छ, उसले 7.5 धुर मात्रै भन्छ, घरै भत्काउनु पर्ने स्थिति आयो। म त फेस गर्न सक्दैन, म त जान सक्दैन त्यो कुरामा, त्यो भन्न पनि सक्दैन। र हाम्रो अध्यक्षजीले पनि यो कुरा अस्ति स्ट्रङली उहाँलाई राख्नु भएको छ। र योभन्दा अगाडि मन्त्रालय गएर त्यहाँको सचिवजी हुनुहुन्थ्यो, मैले सचिवजीसँग पनि यो कुरा राखेको छु कि यो हुँदैन है, यो बनाउनु होला, यति गर्नु होला। र डेभलपमेन्टको लागि जाने त्यो ठाउँमा डेभलपमेन्टको लागि ठिक छ, पैसा 1 रुपियाँ नदिनुहोस्। जुन ठाउँमा नयाँ लाल पूर्जा बनेको छ त्यो ठाउँको डेभलपमेन्टको लागि भने अलग प्याकेज दिनुहोस्, अलग प्याकेज दिनुहोस्, जहाँ जुन प्याकेजले त्यहाँ सडक बनाइदिनुहोस्, पानी गरिदिनुहोस्, बत्ती लगाइदिनुहोस्, गरिदिनुहोस्, त्यहाँको आधारभूत कुराहरू, त्यहाँ शौचालय बनाइदिने जे छ हामीसँग माग्नुहोस्, हामी दिन्छौँ। र त्यो अनुसार चाहिँ बजेट हामीलाई दिनु पनि परेन, तपाईँहरू बनाइदिनुहोस् आफै, ठेक्का लाउनुहोस्, आफै बनाइदिनुहोस्, तर बनाउनु जाने बनाइदिनु पर्यो। ना पैसा जति जम्मै दर्ता गरेको तपाईँ लैजाने, दायित्व जति सबै हाम्रो टाउकोमा बोकाएर छ भने हामी अहिले गर्न सक्दैनौँ। यो कुरा हामीले प्रष्ट रूपमा राखेका छौँ। त्यस कारण अब धेरैजनाले मलाई वाट्सएपमा मेसेज पठाउनुहुन्छ, म त त्यसै पनि सन्चो छैन, म अहिले काममा लागेको छैन कि तपाईँको कार्यक्रम तपाईँहरूले रोक्नु भएको छ अरे, नगरपालिकाले रोकेको छ अरे, योले गरेको छ अरे भन्छ। तपाईँको हेर्नुहोस् 2312 बिघा जमिन त हामीले नापिसकेका छौँ, एक धुर पनि अहिलेसम्म भएको छैन। र आज उहाँलाई बोलाएर मैले त्यही छलफल गर्दै के थिएँ भने ठिक छ, जहाँ चाहिँ 7.5 धुर दिएर पब्लिक खुसी हुन्छन्, तयार छन् भने त्यहाँबाट सुरु त गरौँ, सुरुवात गरौँ। धनगढी उपमहानगरपालिकाले के गर्नुपर्छ हामी तयार छौँ। र उहाँले पनि अस्ति अध्यक्षजी आउँदा एकदम प्रष्ट रूपमा हजुर लट्ठी खाइन्छ, उहाँ पनि अरू मनसायले गरेको होइन। यो मनसायले के हो भने 7.5 धुरको जग्गाको चाहिँ नि दियो भने भोलि हामीलाई गाह्रो पर्छ, यो मान्दैन पब्लिकले, विद्रोह हुन्छ भन्ने कुरा उहाँले पनि प्रष्ट रूपमा राख्नु भएको छ। र त्यसमा मैले उहाँ र म सँगै थियौँ, उहाँले बोल्नुभयो, मैले त्यो कुरालाई समर्थन जनाएँ। त्यस कारण के छ भने यस्तो किसिमको कुनै कन्फ्युज छैन हाम्रो बिचमा। र किनभने एउटा कुरा के हो भने उहाँ दोस्रो पटक चाहिँ अध्यक्ष बन्नु भएको छ, मलाई पनि चाहना छ कि मेरो पालामा चाहिँ नि धनगढीमा अव्यवस्थित बसोबास जति छ त्यो चाहिँ नि को चाहिँ नि लाल पूर्जा आओस्। धनगढी नगरपालिकाको नेतृत्वको हिसाबले म पनि तयार छु, कहाँ कहाँ के के गर्नुपर्छ, कहाँ कहाँ जानुपर्छ, कहाँ कहाँ भन्नुपर्छ, कहाँ कहाँ के के गर्नुपर्छ, हामी तयार छौँ। तर एउटै कुरा मात्र के हो भने नीति र नियमभन्दा बाहिर जानु हुँदैन, त्योमा हामी बाँधिएका छौँ। त्यो फुकाउने भनेको त हाम्रो लेभलबाट फुकाउने हामी फुकाउँछौँ। मैले भने नि वडालाई अधिकार दिइसकेँ, फुकाइदियो, ल जानुहोस् गर्नुहोस्। हामीले दिएर हुन्छ भने 10 कट्ठा जोतेकोलाई 10 कट्ठा दिनुहोस्, 12 कट्ठा जोत्दा हामीलाई सिफारिस चाहिन्छ भनेपछि हामी दिन तयार छौँ। केही त होइन 12 कट्ठा छ यो नीति नै भएन भनेर निर्णय गर्नुपर्छ भने त्यो नीति नै गर्नु भने निर्णय लिखित निर्णय गर्नुपर्छ भने हामी तयार छौँ। तर चाहिँ त्यसको लागि के हो भने यो न उहाँको गल्ती छ, न नगर भूमि आयोगको पनि गल्ती छैन, नगरपालिका पनि गल्ती छैन। यो चाहिँ के छ भने जुन उद्देश्यको साथमा भूमि आयोग खडा भयो त्यो चाहिँ जुन जो कार्यादेश छ नि त्यो कार्यादेश छ नि मा संशोधन गर्नै पर्छ। यदि यो संशोधन गर्न सकेन भने चाहिँ नि यो तपाईँहरू सबैजनालाई मैले अहिले सार्वजनिक रूपमा अपिल गरेँ कि यो जग्गा चाहिँ फेरि 7.5 धुर सहरी क्षेत्रमा 7.5 धुर मात्रै पाउनुहुन्छ होइन।
7.5 धुरभन्दा माथि पाउनुहुन्न। त्यो फेरि उहाँले उहाँहरूको मा कस्तो बनाइदिएछ भने यो मिनी भूमि सुधार हो के, 10 बिघा जोत्या छ, 2 बिघा जोत्या छ, 4 बिघा जोत्या छ, उसलाई कृषि क्षेत्रमा 1.5 बिघा दिने हो होइन। अब हाम्रो यहाँ कृषि क्षेत्र गरेन, त्यो निर्णय पहिले नै वडाहरूले सिफारिस गरेर कृषि क्षेत्र बनाएन। अब पाउने भनेको त 7.5 धुर हो होइन। अब यो 7.5 धुरले त्यो उनीहरूसँग जग्गा खोज्ने अनि भूमिहीन जो निःशुल्क रूपमा वितरण होइन, निःशुल्क होइन, दलितलाई र उसलाई निःशुल्क, सुकुम्बासीलाई निःशुल्क भनेको छ, त्यो निःशुल्क उहाँहरूलाई वितरण गर्ने। यो पोलिसी नै चेन्ज गर्नुपर्छ कि यो पोलिसी चेन्ज भएन भने जुन मान्छेले सोचेको छ कि भूमि आएको चाहिँ हामीले जति जोतेको छौँ, जति चर्चेको छौँ, सबै जमिन हाम्रो नाममा हुन्छ भने त्यो चाहिँ नि एउटा भ्रम हो। हामीले बिचको बाटो निकालेको भनेको पैसा शुल्क लिउँ, 2 कट्ठा 3 कट्ठा 4 कट्ठा बढाउँदै चाहिँ शुल्क लिउँ र ताकि उनीहरूले बिक्री गरेर यो चाहिँ एउटा समाधानको बाटो हुनसक्छ भन्ने कुरा हामीले राखेका छौँ। बाँकी कुरा अध्यक्षजीले राख्नुहुन्छ।
नमस्कार, म यज्ञराज उपाध्याय, भूमि समस्या समाधान आयोगको अध्यक्ष। आज यो आफ्नो केही भनाइराख्ने पाउँदा यो वातावरण सिर्जना गरिदिएकोमा आदरणीय मेयर साहबज्यूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ एउटा जनताले भन्दा पनि केही व्यक्तिहरूले मेयर साहब र यो भूमि समस्या समाधान आयोगको अध्यक्षको बिचमा राम्रो सम्बन्ध छैन भन्ने एउटा के भन्छ हौवा फैलाएको छ। त्यो निराधार के अरे कुरा हो। धनगढी उपमहानगरपालिकाको मेयर साहबले यो आयोगलाई पूर्ण रूपमा सहयोग गर्नुभएको छ। हिजो म राष्ट्रिय भूमि आयोगको अध्यक्ष हुँदै गर्दा पनि उहाँले एकैचोटि 24 जना प्राविधिकहरू तपाईँको आयोगलाई चाहिने र यो नापजाँच गर्ने कार्यमा छिटो हुनका लागि ल तपाईँले नै यसलाई के भन्छ नियुक्ति गर्ने अधिकारसहित हामीलाई प्रत्यार्जन गरेर ठुलो लगानी यो आयोगमा उहाँले लगानी गर्नुभएको छ। उहाँले योभन्दा अगाडि पनि भन्नुभएको छ, झन्डै हामीले 1 करोड जति आयोगका निमित्त खर्च गरेका छौँ भनेको छ। त्यो कुरा सही हो। उहाँले 24-25 जना आयोगलाई नै दिनुभयो। अब त्यसको फलस्वरूप हामीले के भन्छ त्यो जो 1 करोड धनगढी नगरपालिकाको लगानी भएको छ त्यो खेर गएको छैन। अहिले झन्डै हामीले 2312 बिघा धनगढी उपमहानगरपालिकाभित्र हामीले नापिसकेका छौँ। 12वटा वडा कम्प्लिट रूपमा नापेको छ र 3वटा वडामा 12 नम्बर, 16 नम्बर, 17 नम्बरमा के अरे नापी चालु छ र 8, 10, 14 र 18 का केही भूभागहरू नाप्न बाँकी छन्। यो हाम्रो के भन्छ तथ्य हो त्यहाँ। अर्को कुरा मेयर साहबले अघि नै भन्नुभयो, हाम्रो यो गाइडलाइन अनुसार हाम्रो टिओआर जो भूमि समस्या समाधान आयोगको टिओआर छ, त्यो टिओआरले जग्गा नापजाँच गर्ने, नापजाँच गरिसकेपछि त्यसको दिने सूचना निकाल्ने, त्यो सबै प्रक्रियाहरू छ। त्यो प्रक्रिया अन्तर्गत स्थानीय पालिकाहरूले तहगत क्षेत्र निर्धारण गर्नुपर्ने हुन्छ। त्यो तहगत क्षेत्र निर्धारण गर्ने भनेको सहरी क्षेत्र, सहर उन्मुख क्षेत्र, कृषि क्षेत्र भन्ने हुन्छ। यो धनगढी नगरपालिकाको अधिकांश भूभाग सहरी क्षेत्र, तहगत क्षेत्र निर्धारण गर्दा अधिकांश भूभाग सहरी क्षेत्र के अरे स्थानीय पालिकाले गरेको छ। अब त्यो स्थानीय पालिकाले तहगत क्षेत्र निर्धारण गर्ने उसको राइट्स हो र आयोगले तहगत क्षेत्र निर्धारण गर्नुभन्दा पूर्व नै सहरी क्षेत्रमा एक खाले के अरे क्षेत्रफल दिने निर्णय गरेको छ। अनि ग्रामीण क्षेत्रमा ग्रामीण के अरे सहर उन्मुखमा एक खाले छ, ग्रामीण क्षेत्रमा अर्को खाले छ। जसै हामीले सहरी क्षेत्रमा 130 वर्गमिटर भनेको झन्डै 7.5 धुर जति मात्रै दिन पाउने प्रावधान छ। सहर उन्मुखमा 3 कट्टासम्म दिने प्रावधान छ र ग्रामीण क्षेत्रको कृषि क्षेत्रमा हामीले 1.5 बिघासम्म दिन पाउने हाम्रो टिओआरभित्र पर्छ। त्यो टिओआर मेयर साहबले एकदम प्रष्ट रूपमा बुझ्नुभएको छ। हामीले यो अन्तर्क्रिया कार्यक्रम म विगतको आयोग हुँदा पनि मैले पनि गराएको छु। मेयर साहबले अझै आफै पनि आफू क्लियर हुनलाई, आफ्ना यहाँका वडा अध्यक्षज्यूहरूलाई, यहाँका पब्लिकलाई अझै आश्वस्त पार्नका लागि आफ्नै उसमा पहलमा पनि केन्द्रबाट विज्ञहरूलाई पनि बोलाएर यो सबै काम के अरे अन्तर्क्रिया कार्यक्रमहरू यहाँ भइसकेको छ। अस्ति भर्खरै मेयर साहबले भने जस्तै हाम्रो केन्द्रीय अध्यक्ष हरिप्रसाद रिजालज्यू, विज्ञ सदस्य र सुदूरपश्चिम हेर्ने के अरे सदस्यजी पनि हुनुहुन्छ, केन्द्रीय सदस्य गोवर्धन कोहली, उहाँ लगायतको टिम आउनु भएको थियो। मैले मेयर साहबलाई बिरामी भएको अवस्थामा पनि मैले धेरै रिक्वेस्ट गरेर मेयर साहब के अरे हामीलाई समय दिनु पऱ्यो, हाम्रो अध्यक्षजी आउनु भएको छ, जो यो समस्या छ, धनगढीको समस्या छ, यो समस्या समाधान गर्नका लागि हजुर हामी बसेर छलफल गरौँ, सल्लाह गरौँ र एउटा निष्कर्षमा पुगौँ भन्दै गर्दा यो सहर धनगढी उपमहानगरपालिका भनेको सुदूरपश्चिम प्रदेशको एक मात्रै उपमहानगरपालिका भइसकेका कारणले गर्दा तहगत क्षेत्र निर्धारण पूर्ववत अवस्थामा भइसकेको छ र त्यो क्षेत्रफल निर्धारण गर्दा सहरी क्षेत्रमा 130 वर्ग मिटर जो जमिन आयोगको टिओआर अनुसार बाँड्नेछ त्यसमा बाँड्न सकिन्न भन्ने कुरामा अध्यक्ष के अरे म भूमि आयोगको अध्यक्ष र धनगढी उपमहानगरपालिकाको मेयर साहब हाम्रो एउटै निष्कर्ष रह्यो। 130 वर्गमिटर यदि व्यक्तिलाई अहिले दिने हो भने, यो टिओआर अनुसार दिने हो भने यहाँ विद्रोह हुनसक्छ। यस कारणले गर्दा यो ऐन कानुनहरू संशोधन गरिकन व्यक्तिले भोगचलन गरेको जमिनहरू पाउनुपर्छ भन्ने
हामी दुवैको राय।
आयोगको र के अरे मेयर साहबको हाम्रो दुईटाको प्रश्न राय छ। यसमा कुनै कन्फ्युज छैन। अब यहाँ के भन्छ, मेयर साहबले अट्कायो, अध्यक्षले गर्न चाहेन होइन, अध्यक्षले के अरे मेयरलाई सहयोग गरेन, मेयरले के अरे अध्यक्षलाई सहयोग गरेन भन्ने कुरा चाहिँ यो गलत कुरा हो। यस्तो छैन। मलाई अस्ति के अरे मेयर साहबले फोन गर्नुभयो, अरे गिराजी या तपाईँले कहाँ कहाँ यस्तो भन्नुभएको छ अरे, मेयरले अट्काएर भन्नुभएको छ अरे भन्ने मलाई फोन गर्नु। मैले कि मेयर साहब मैले अहिलेसम्म काहीँ भनेकै छैन। अस्ति हामीले यो कैलाली जिल्लामा मेयर साहब काठमाडौँ होइसिन्थ्यो, हामीले त्यति बेला कैलाली जिल्लामा अस्ति भर्खरै कैलाली जिल्लाका उपलब्ध मेयर, उपमेयर, के अरे प्रमुख प्रशासनिक अधिकृत, भूमि शाखा प्रमुखहरूको एउटा ठुलो अन्तर्क्रिया कार्यक्रम हामीले धनगढीमा सम्पन्न गरिसकेका छौँ। त्यो अन्तर्क्रिया कार्यक्रममा पनि क्षेत्रफल र राजस्वको बारेमा एकदमै ठुलो कुरा उठ्यो। राजस्वको कुरा हिजो राष्ट्रिय भूमि आयोग हुँदै गर्दा यो उठेको राजस्वको 40% स्थानीय पालिकाले र 60% सङ्घीय सरकारले जाने भन्ने कुरा थियो, तर त्यो मौखिक थियो। जब हामी यहाँ बाँड्दै जाँदाखेरि पूर्जा बाँड्ने क्रममा पुग्दा राजस्व स्थानीय पालिकाले पाउने ठाउँ कहाँ छ त्यो लेखेर देखाऊ भन्दाखेरि हामीले पनि देखाउन सकेन, आयोगले देखाउन सकेन। त्यो कहीँ उल्लेख छैन। तर हामीलाई त्यति बेला ओरिएन्टेसनमा त्यो भन्न लगाएको थियो। त्यो ओरिएन्टेसनमा मेयर साहब पनि आफू स्वयं हुनुहुन्थ्यो, 40% पाउँछ भन्ने कुरामा हामी सबै के भन्छ त्यसमा कन्भिन्स थियौँ। तर के भन्छ त्यो राजस्वको बारेमा स्थानीय पालिकाकोले लगानी गर्ने, अहिले हाम्रो यो टिओआर अनुसार हामी सङ्घीय सरकार अन्तर्गतको आयोग हो, सङ्घीय सरकारको नीति निर्देशन कार्यान्वयन गर्ने, प्रदेश सरकारसँग हामीले समन्वय गर्ने र स्थानीय सरकारसँग सहकार्य गरेर हामीले काम अगाडि बढाउने। स्थानीय सरकार यो भूमि आयोगको काम सम्पन्न गर्नका लागि सबैभन्दा बढी के अरे रोल प्ले स्थानीय सरकारको भएका कारणले गर्दा आयोग यसमा सहजीकरणको काम गर्छ। स्थानीय पालिकाले फर्म भर्ने, त्यसलाई प्रमाणित गर्ने, प्रविष्ट गर्ने सबै काम स्थानीय पालिकाले गर्छ र पालिका र आयोगको के अरे प्राविधिकहरूले संयुक्त रूपमा त्यसलाई नाप्छ अनि प्रमाणित गर्छ। स्थानीय पालिकाको सिफारिस अनुसार आयोगले पूर्जा बनाउँछ। यो कुरा छ। यो कुरामा के भन्छ धनगढी उपमहानगरपालिका के अरे आदरणीय मेयर साहबको कुरा के छ भने आयोगलाई पूर्ण रूपमा म समर्थन गर्छु, यसका कामका लागि सबै गर्छौँ। तर अब हामीले के अरे जग्गा नापेर मात्र हुँदैन, अब सहज स्थान कुन ठाउँ छ सहजीकरणका तर्फबाट हामीले के अरे जुन जुन स्थानमा हाम्रो सहज हुन्छ त्यो त्यो प्रक्रियाबाट हामी के अरे पूर्जा बाँड्दै जाउँ होइन। जतिसुकै होस् हामीले के अरे तोकेका जुन वडाहरू छन् ती वडाबाट सहज जहाँ सहजता छ, हामी असहजतातिर पहिला हात हालेपछि हामी फेरि अल्झिन सक्छौँ। त्यस कारणले गर्दा जहाँ सहजता छ, जुन ठाउँका जनताले पूर्जा लिन चाहन्छन् त्यो ठाउँबाट हामी के अरे पूर्जा वितरण गरौँ भन्ने उहाँको के अरे धारणा छ, मेरो साहबको धारणा छ र आयोगको धारणा पनि त्यो छ। हामी त्यसै अब के भन्छ यो काम गर्नका लागि नापजाँचदेखि लिएर यो पूर्जा बनाउनेसम्मको ट्रेनिङ हिजो मात्रै हाम्रो के भन्छ हाम्रो केन्द्रबाटै यो प्रशिक्षण विभागबाटै हामीले के भन्छ विज्ञ सदस्यहरू ल्याएर आयोगका जो अहिले नयाँ के अरे सर्वेक्षक अमिनहरू आउनु भएको छ उहाँहरूको ट्रेनिङ हिजो मात्रै हामीले सम्पन्न गरेका छौँ। एक दुई दिनभित्रै हामी सबै पालिकामा हामी प्राविधिक पठाउँछौँ र हामीले अहिलेसम्म नापिसकेको रेकर्ड हामीले सबलाई उहाँलाई दिएका छौँ। र अब हामी नाप जाँच गर्दा हामी टोटल स्टेसनभन्दा पनि अर्थ फोटोबाट हामी नाप जाँच गर्छौँ। बाँकी रहेको वडामा छिटो हुन्छ त्यो, हामी त्यो एक दुई महिनाभित्रै सबै धनगढीको सबै काम सक्छौँ नापेर। र यो त्योभन्दा अगाडि जहाँ सहजता छ, जुन वडामा हामीले नापिसकेका छौँ, हामी पहिला सहजतातिरबाट भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई पहिलो प्रायोरिटीमा राखेर हामी पूर्जा वितरण गर्छौँ। धन्यवाद।
र यो भिडियोलाई बढीभन्दा बढीलाई सेयर गरिदिनुहोस्। यहाँहरूले चाहिँ यो कुरामा ध्यान गर्नु अनुरोध गर्छु।